Good morning, DXN.
धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो सिस्टम, यति राम्रो प्लेटफर्म हामीहरूमा विश्व सामु पुर्याउनु भएको छ। उहाँ पनि वास्तवमा उहाँ हामी सबैको जिउँदो महामानव हुनुहुन्छ र उहाँलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। त्यसै गरी मेरो मेन्टर गुरुहरू हुनुहुन्छ, अग्रज लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले एकमुष्टमा सम्मान प्रकट गर्न चाहन्छु। र त्यसै गरी मेरो हस्बेन्ड हुनुहुन्छ एसएसटी मदन पौडेल सर, यही मिटिङमा पनि हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु, धेरै धेरै सम्मान गर्न चाहन्छु, किनभने उहाँले मलाई वास्तवमा लेडिज भएर, महिला दिदीबहिनी भएर घरको चुलोमा मात्र सीमित होइन, तिमी बाहिर हिँडेर तिमी डिएक्सनको सिस्टमबाट क्राउन एम्बेसडर बन्नुपर्छ है भनेर मलाई सपोर्ट गर्नुहुन्छ, मलाई हर टाइममा झकझका आउनुहुन्छ। त्यही भएर उहाँलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। त्यसै गरी मेरो अफलाइन हुनुहुन्छ, मेरो मेन्टर हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ इडिडी प्रेम बस्याल सर, उहाँलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। उहाँको कुलले पनि मलाई धेरै कुराहरू गाइडलाइन गरेर मोनिटर गरिराख्नुहुन्छ, मलाई एउटा काँचो इँटामा लाई पकाउँदै हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर, मेरो स्लाइड देखेको छ? मेरो टपिक चाहिँ छ why direct selling is the best business for हामी महिला दिदीबहिनीहरूको लागि। डाइरेक्ट सेलिङबाट डिएक्सन कम्पनीको डाइरेक्ट सेलिङ बिजनेसले हामीलाई कति कस्तो छ, किन राम्रो छ है भन्ने टपिकमा म किन सजिलो छ, किन राम्रो छ भन्ने टपिकमा म हजुरहरूलाई मेरो कुराहरू सेयरिङ गर्नेछु, मेरो अनुभवहरू हजुरहरूलाई सेयरिङ गर्नेछु। र साथै स्क्रिनमा देख्नुभएको म लगायत मेरो हस्बेन्ड एसटी मदन पौडेल सर हुनुहुन्छ। हामी हस्बेन्ड वाइफ नै बाहिर फिल्ड स्वतन्त्र भएर हामीले आफ्नै आफ्नो बिजनेस गरिरहेको छौँ। मलाई यसमा एकदमै प्राउड लाग्छ। र हामी महिला दिदीबहिनीको लागि एकदमै सिम्पल छ है यो डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस। यो चाहिँ हामीले कुनै पनि यसमा कुनै रिस्क लिनु पर्दैन। जस्तो हामीलाई म इक्जाम्पल दिन्छु, हामी महिला दिदीबहिनीहरूलाई घर फ्यामिलीहरूमा मनाउन मैले कुनै ट्रेडिसनल मार्केटमा मैले फ्यान्सी पसल खोल्छु है, मलाई 2 लाख दिनुहोस्, मिनिमम 2 लाख दिनुहोस् भन्यो भने मलाई कसैले पनि पत्याउनु हुँदैन। किन पत्याउनु हुँदैन भन्दाखेरि त्यहाँ म नै आफूले मैले आज यो बिजनेस गरेँ भने मलाई यहाँबाट घाटा फाइदा हुन्छ कि नोक्सान हुन्छ कि भन्ने कुरा मलाई नै थाहा छैन फर्स्ट अफ अलमा। र अहिलेको मार्केट, अहिले यति धेरै मार्केटहरू डाउन भइरहेको छ, यसमा इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट गरेर पनि प्रफिट आउँदैन क्या, लगानी आउँदैन। यसमा जति हामीले पैसा लगानी गरे पनि यसमा फिर्ता आउँदैन, यो डुब्छ, कति रिस्क छ नि अहिले। तर यसमा बाहिरी मार्केटमा कति धेरै रिस्क छ, तर यो बिजनेसमा कुनै रिस्क छैन। मन लागे गर्न मिल्यो होइन, मैले एकचोटि ट्राई गर्छु, जस्ट म ट्राई गर्छु, यसबाट सफलता पाएन मैले सफलता पाउँछु, पाइनँ भने पनि ब्याक आउँछु। यसमा मेरो कुनै लगानी पनि छैन, केही पनि छैन। मैले आफ्नो घर फ्यामिली सबै कुराहरू केही पनि त छैन, लगानी गर्न पर्दैन नि त। इजी टु स्टार्ट भनेको यसलाई हामीले पार्ट टाइमको रूपमा पनि यसलाई हामीले जुनसुकै टाइममा गर्न मिल्ने, घरबाट गरे, घरबाट भयो लगायत हामीले यसमा अफिस, हामी अफिसियल छौँ। सायद मेरो हस्बेन्ड पनि अफिसियली हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ नेपालबाट, तर उहाँले यसलाई इजी टु स्टार्ट गर्नुभएको थियो। उहाँले अफिस सँगसँगै डिएक्सन बिजनेसलाई अगाडि ग्रोथ गर्दै जाँदाखेरि आज म सिनियर स्टार डायमन्ड जस्तो पोस्ट एचिभ गर्न सफल भएको छु नि त। उहाँको कारणले गर्दा उहाँले इजी टु स्टार्ट गर्नुभयो, उहाँले इजी टु स्टार्ट होइन, मैले पनि इजी टु स्टार्ट मैले आफै गरेको छु। किनभने मैले आफ्नो घर फ्यामिलीहरू सबै कुरा म्यानेजमेन्ट गरेर पनि सबै कुरा गरेर आफ्नो बिजनेसलाई पनि टाइम दिएको छु। यसलाई पार्ट टाइमको रूपमा होस् या सबै लेडिजहरू महिला दिदीबहिनीले जब गरेको जागिर गर्दै हुनुहुन्छ भने त्यसलाई पनि निरन्तरता दिँदै यसलाई पनि हजुरले गर्न सक्नुहुन्छ। हजुरले हजुरको बालबच्चाहरू हुनुहुन्छ भने उहाँलाई पनि हजुरले उहाँहरूलाई स्कुल पठाइसकेपछि जुनसुकै टाइममा पनि त गर्न सकिन्छ नि त यो। यसमा कुनै पनि लिमिट छैन र यसलाई पार्ट टाइमको रूपमा लिन मिल्छ। यसलाई हामीले जब गर्दै गर्दा होस् या जब नगर्दा त फुल टाइमै दिन पनि सकिन्छ, जब गर्दै गर्दा पनि हामीले पार्ट टाइमको रूपमा पनि गर्न सकिन्छ। र यसलाई कुनै टाइम फ्लेक्सी टाइमिङ भनेको चाहिँ यसलाई कुनै पनि टाइम चाहिँदैन, 10 to 5 time चाहिँदैन। यसलाई हामीले जति बेला टाइममा गर्न सक्थ्यौँ त्यति बेला गर्न सक्छौँ। हामीले 10 to office time के हुन्छ भने 10 to 5 त हामी अफिस चाहिँ आउनुपर्छ भन्ने हामीलाई नियमित नियम हुन्छ नि त। तर यसमा कुन जुनसुकै टाइममा गर्दाखेरि पनि यसलाई हामीले गर्न सकिन्छ। त्यही भएर चाहिँ यसलाई फ्लेक्सी टाइमिङ भनिन्छ। यो घरमै बसेर गर्न सकिने बिजनेस हो। यसलाई हामीले फिल्डमा घरमै बसेर हामीले मजाले गर्न सकिन्छ। यसमा हामी बाहिर जानु पनि पर्छ भन्ने छैन। घरमै बसेर अनलाइनको थ्रु हामीले गरिने बिजनेस हो यसलाई। अनि यो चाहिँ अनलाइनबाट इजी हामीले घरबाट मोबाइलबाट, टिकटकबाट, फेसबुकबाट, धेरै सोसल मिडियाहरूबाट गर्न सकिने बिजनेस हो नि त। यो अनलाइनबाट गर्न सकिने बिजनेस हो। हामीले मान्छेहरूलाई कम्युनिकेसन गरेर, दाजुभाइ दिदीबहिनीहरूलाई कम्युनिकेसन गरेर गर्न सकिने बिजनेस हो नि त। र एउटा यस्तो सिस्टम छ जुन अपलाइन एन्ड डाउनलाइन यसमा एकदमै सपोर्टिभ हुन्छ क्या। जस्तो कमिलाले खाना ल्याउँदै गर्दा एक्लै आउन सक्छ? सक्दैन। उनीहरूको ताँती हुन्छ नि त, कमिलाको ताँतीहरू सबै मिलेर मात्रै खाना ल्याएर उनीहरूले स्टोर गरेर राख्छ नि त महिनौला पुग्ने हो। यो बिजनेस पनि अफलाइन डाउनलाइन एकजुट भएर मिलेर काम गऱ्यो भने सफल हुने हो। जस्तो ट्रेडिसनल मार्केटमा एकजनाले रेस्टुरेन्ट खोल्यो भने अर्कोले पनि रेस्टुरेन्ट खोल्छ, तर यसमा चाहिँ एकजनालाई आज एकजनालाई मलाई मदन सरले डाइरेक्ट यो बिजनेसमा ल्याउनु भयो डिएक्सन कम्पनीमा भने मदन सरले मलाई सपोर्ट गरिराख्नुहुन्छ, मेरो खुट्टा तान्ने होइन, यसमा मलाई सपोर्ट गरेर अगाडि बढाउनुहुन्छ। हो, यो नै अफलाइनले डाउनलाइनलाई गर्ने सपोर्ट, उसलाई कसरी अगाडि बढाउने, हात समातेर हुन्छ कि के गरेर हुन्छ, उसलाई कसरी अगाडि बढाउने भन्ने हुन्छ, सपोर्ट हुन्छ क्या यसमा। कसरी यसमा आफ्नो अपलाइनले राति हामीले 12 बजे पनि आफ्नो डाउनलाइनले फोन गर्यो भने हामी रेडी छौँ, यस भोलि कहाँ हो मिटिङ गर्ने, के गर्नु पर्यो भन्नुहोस् न। हामीले हाम्रो अप डाउनलाइनले फोन गर्नुभयो भन्दैमा हामीले फोन स्विच अफ गर्दैनौँ। झन् हामी त खुसी भयो, yes ma'am good morning DXN, yes sir नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर हामीले आफ्नो टिम आफ्नो सपोर्ट गर्छौँ नि त। आफ्नो डाउनलाइनलाई अपलाइनलाई हामीले सपोर्ट गरिरहेको हुन्छ र यो सपोर्ट एभाइलेबल बिजनेस हो। र यसलाई फ्री, यसमा चाहिँ फ्री ट्रेनिङ हुन्छ हाम्रो हप्ताको एक दिन होस् या 2 दिन होस्, 3, हाम्रो बुटोल अफिसको सेल्स सेन्टरमा चाहिँ हप्तामा 3 दिन हुन्छ, सन्डे, सरी मन्डे, थर्सडे अनि सटरडे गरेर 3 दिन, हप्ताको 3 दिन मिटिङ हुन्छ जुन फ्री हुन्छ। र नेपालमा चाहिँ धेरै सेल्स स्टकहरू, सेल्स सेन्टरहरूमा चाहिँ शनिबार मिटिङ हुन्छ र नेपाल बाहिर धेरै सेल्स सेन्टरमा चाहिँ इन्डिया लगायत एसियामा चाहिँ सन्डेमा होला जहाँसम्म। र जुन ठाउँको आफ्नो टाइम हुन्छ त्यही अनुसारले चाहिँ यसमा फ्री ट्रेनिङ हुन्छ, यसमा कुनै टिकट लिनु पर्दैन। तर हामीले यसमा कुनै टिकट लिनु पर्दैन हामीले, तर हामी कुनै दिन हामी जन्मेदेखि नर्सरी पढे, नर्सरी क्लासबाट हामीले पिएचडी गर्दासम्म स्कुलको फी नतिरिकन हामी एजुकेसन लिन मिल्दैन। तर यो यस्तो ठाउँ हो कि जुन हामीले फ्रीमा हाम्रो लाइफको सबै कुरा सिक्ने अवसर पाउने ठाउँ भनेको डिएक्सन को स्टक पोइन्टमा हुने, स्टक अफिसमा हुने मिटिङ हो र यो फ्री एभाइलेबल हुन्छ, यसमा हामीलाई कुनै कस्ट तिर्नु चाहिँ पर्दैन। र एउटा सिस्टम छ हाम्रो डिएक्सनको, युएल सिस्टम भन्ने छ। यो सिस्टम चाहिँ हामीले आफ्नो मोबाइलमा आफ्नो 9 अङ्कको कोडहरू टाइप गरेर बनाउने सिस्टम हो। यो सिस्टम अनुसार हामीले हाम्रो टिममा कति सिस्टम छ, ती सिस्टममा सरी कति पिबी छ, कति डाउनलाइन अफलाइनहरू डाउनलाइनहरू हुनुहुन्छ भनेर हामीले चेक गर्ने सिस्टम हो। जुन यो चाहिँ हामीले आफ्नो डिएक्सन डिस्ट्रिब्युटरले भयो, डिस्ट्रिब्युटरहरूदेखि सबै लिडरहरू हुनु यो हुने सिस्टम हो र यो सिस्टम छ हामी त्यही भएर हामी महिला दिदीबहिनीहरूको लागि किन सही छ त डिएक्सन बिजनेस भनेर म हजुरलाई भन्छु है त। हामी महिला दिदीबहिनीहरूलाई किन सही छ भन्ने कुरामा म हजुरलाई भन्छु। हामी महिला दिदीबहिनीहरूले आफ्नो फाइनेन्सियल हेल्प, हामी महिला दिदीबहिनीले पनि त आफ्नो परिवारलाई, फ्यामिलीलाई फाइनेन्सियल रूपमा फ्रिडम गर्न चाहन्छौँ नि त, फाइनेन्सियल रूपमा हेल्प गर्न चाहन्छौँ। अहिलेको जेनेरेसनमा कति धेरै महँगाइ छ, अहिले 21 सेन्चुरीमा आएदेखि कति धेरै महँगाइ छ। पहिला आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि एक रुपियाँको पनि कति भ्यालु हुन्थ्यो, 50 वर्ष अगाडि एक मोहरको पनि कति भ्यालु हुन्थ्यो। तर अहिले बजारमा जाने हो भने 1000 रुपियाँ लिएर जाने हो भने बजारबाट केही पनि तरकारी सब्जी आउँदैन कि। यति धेरै महँगाइ छ, यति धेरै बाहिर यति धेरै महँगाइ धेरै बढिसकेको छ। र आफ्नो हस्बेन्डले मात्रै कति कमायो, हस्बेन्डलाई मात्रै कति हजुरले साँच्चैमै रियलमै माया गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई भने हस्बेन्डले मात्रै कमाएको पैसाले अहिलेको जेनेरेसनमा चल्दैन। आफूले पनि केही कुराहरू हस्बेन्डलाई सपोर्ट गर्न सिक्नुपर्छ। र हस्बेन्डलाई सपोर्ट गर्नको लागि हामीले घरमा डिएक्सनको प्रोडक्टहरू युज गर्दै गर्दा, हामीले डिएक्सनको प्रोडक्टहरूको बारेमा बेनिफिटहरू बनाउँदै गर्दा, भन्दै गर्दा हाम्रो इन्कम आउने ठाउँ छ नि त। यसबाट यो बिजनेस गर्न हामीलाई एकदमै जरुरी छ, हाम्रो हस्बेन्डलाई साथै हाम्रो फ्यामिलीलाई फाइनेन्सियल रूपमा फ्रिडम पार्नको लागि र आफ्नो करियरको लागि, आफ्नो कन्सल्टेन्स, आफ्नो करियर कस्तो छ, मेरो करियरलाई कस्तो बनाउन छ, म मेरो करियरलाई के गर्न चाहन्छु भन्ने कुराहरू हजुरहरूलाई धेरै महिला दिदीबहिनीहरूलाई खुल्दुली हुन्छ नि त। मलाई पनि 18 वर्षको उमेरमा मेरो करियरमा म के गर्नु छ भनेर मैले आफू एजुकेसन, म नागरिकता 18 वर्ष क्रस गर्दै गर्दाको सेकेन्ड नै म डिएक्सनमा आबद्ध भइसकेको थिएँ कि म मेरो करियरको बारेमा म आफूलाई कन्सन्ट्रेट थियो नि त। म मेरो करियरलाई कस्तो बनाउन चाहन्छु भन्ने कुरा ममा बनाउनु पर्छ भन्ने कुरा ममा ज्ञान थियो। त्यही भएर म आफ्नो करियरको लागि पनि, हामी करियर बनाउनको लागि भए पनि हामी डिएक्सन कम्पनीमा आबद्ध हुनुपर्छ र हामी फाइनेन्सियल इन्डिपेन्डेन्ट र फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट हुनको लागि म एउटा कुरा म के भन्छु भने, म पैसा कमाउँछु भनेर हामी महिला दिदीबहिनीले पैसा कमाउँछौँ भनेर घमण्ड गर्नको लागि होइन, हस्बेन्डसँग म पनि कमाउँछु तँभन्दा म के कम भन्नको लागि होइन। हामी फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट हुने, हस्बेन्डले कमाएर दिनुहुन्छ ठिक छ, तर मलाई आज यो मेरो कपालमा कपाल झर्नबाट रोक्ने यो निली टेलम ओइल छ नि, यो ओइल किन्नको लागि मलाई हस्बेन्डसँग पैसा माग्नु पर्दैन नि त। म आफ्नो मर्जीले आफ्नो इच्छाले म लिएर आउँछु, साथै हस्बेन्डलाई पनि त हेल्प भयो, म आफूले आफ्नो लागि सामान खुद आफैले किन्न सक्ने भएँ, म मेरो फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट भएँ नि त। मलाई पनि त म आफ्नो खुट्टामा आफै उभिनु नै मेरो लागि एउटा गौरवको कुरा हो नि त। हो, हामी महिला दिदीबहिनीहरू सबैजना आफ्नो फाइनेन्स खुट्टामा आफै उभिनुपर्छ। किनभने हामी तराईको, हामीले एउटा हाम्रो नेपालको या धेरै धेरै ठाउँको हामीले बेटी पढाउँ बेटी बचाउँ भन्ने अभियान त छ, तर हाम्रो तराईको दिदीबहिनीहरू छोरीहरू बचेको छन् छैनन्। उनीहरूलाई हामीहरूको प्रमुख कारण के हो भने हामीले उनीहरूको बिहे गरिदिँदा हामीले धेरै दाइजोहरू दिन्छौँ, तर दाइजोको सट्टा हामीले फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट हुन जरुरी छ कि उनीहरूलाई महिनाको 50,000 1 लाख आउने सिस्टम बनाइदिएर छोरीको बिहा गरिदिनु जरुरी छ कि अहिले। त्यो गर्दा हाम्रो छोरीहरू मर्दैनन्। यो सिस्टम बनाउन जरुरी छ। हामीलाई डिएक्सन कम्पनीले दिएको छ। हामीले अब छोरीहरूलाई दाइजो होइन, डिएक्सनको सिस्टम हामीले छोरीहरूलाई दाइजोको रूपमा दिन जरुरी छ। छोरीहरूलाई डिएक्सन सिस्टमबाट डायमन्ड, डबल डायमन्ड बनाएर छोरीहरूलाई सिस्टम दिन जरुरी छ कि। र त्यसोमा हामी फाइनेन्सियल इन्डिपेन्डेन्ट भइन्छ कि हामी बल्ल। र हामी महिला दिदीबहिनीले रेस्पेक्ट एन्ड डिजर्भ गर्छौँ कि हामीले सम्मान हामीले चाहन्छौँ कि हामी महिला दिदीबहिनीहरूले हामीलाई सम्मान त घर परिवारले त एउटा नाताको हिसाबले मात्रै हामीलाई सम्मान गरेको हुन्छ नि त, एउटा नाताको हिसाबले मात्रै हामीलाई सम्मान माया गरेको हुन्छ। तर हामी सम्मान चाहन्छौँ कि जुन हामीलाई यस कम्पनीबाट हामीलाई अवसर छ, हामीले स्टार एजेन्ट हुँदै गर्दा होस् या हामीले पैसाले नेपालबाट पैसाले सपिप गरेर हामीलाई होस् या जुनसुकै डबल डायमन्ड हुँदा होस् या क्राउन एम्बेसडर बन्दा होस्, जुनसुकै ठाउँमा पनि हामीलाई यस सिस्टमबाट हामीलाई रेस्पेक्ट पाइन्छ कि हामीले। अनि जुन रेस्पेक्ट हामी महिला दिदीबहिनीले डिजर्भ गर्छौँ, जुनसुकै होस् जुनसुकै अवस्थामा होस्, हामी महिला दिदीबहिनीले के चाहन्छौँ? रेस्पेक्ट चाहन्छौँ। रेस्पेक्ट चाहिन्छ नि त, हामीलाई सम्मान चाहिन्छ। त्यो सम्मान प्राप्त गर्ने अवसर, ग्रहण गर्ने अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ। यो हजुरहरूले आफैले बुझेर आफैले आबद्ध हुन एकदमै जरुरी छ। र हामी यो चाहिँ एउटा यस्तो हामी महिला दिदीबहिनी भएर हामी महिला दिदीबहिनीहरूले हामीले 10 to 5 ठ्याक्क 10 बजे हामी अफिस जानुपर्ने, 5 बजे चाहिँ अफिसको बिदा हुनुपर्छ, हुनु पर्यो नि त। हामी जागिरीहरू जब गर्नेहरूले, ड्युटी गर्नेहरूले, जागिर गर्नेहरूले लाई चाहिँ, तर तपाईँलाई 10 बजे जानुपर्ने ठाउँमा 10:15 भयो या 10:30 भयो, तपाईँलाई त्यस दिन तपाईँलाई कम्पनीको बसले या कसैले गाली गर्यो भने त्यो तपाईँहरूले गाली डिजर्भ गर्नुहुन्छ? गर्नु हुँदैन नि। त्यो गाली हजुरहरूले सहन सक्नु हुँदैन। बरु यो कम्पनी यो जागिरै छोडिदिन्छु भन्ने भन्नुहुन्छ। हो, हामी महिला दिदीबहिनीहरूले कसैको गाली हामीले सुन्न सक्दैनौँ। हो, त्यो गाली नसुन्नको लागि हाम्रो लागि डाइरेक्ट सेलिङ बिजनेस डिएक्सन कम्पनीले दिएको छ। यो हाम्रो लागि अवसर हो। यो भनेको हाम्रो आफ्नो बिजनेस हो। यो बिजनेसलाई हामीले कसरी ग्रोथ गर्ने, कुन टाइममा गर्ने, कसरी गर्ने भने यसमा अनलिमिटेड छ। यसमा चाहिँ तँलाई यति बेला मिटिङमा किन आइस् पनि भन्दैन, त यति बेला प्रोडक्ट किन खाइस् पनि भन्दैन, तँलाई केही पनि भन्दैन नि त। त्यही भएर हामीले चाहिँ यो बिजनेस मेरो बिजनेस हो, म गर्नुपर्छ भनेर हामीले मेरो लागि गर्ने बिजनेस हो, मेरो बिजनेस हो भनेर गऱ्यौँ भने पक्कै पनि सफल भइन्छ। धेरै इक्जाम्पलहरू छन्। आफ्नो खुदको बिजनेस हुँदा हुँदै पनि एउटा अमेरिकाको क्राउन एम्बेसडरहरूले चाहिँ आफ्नो बिजनेसलाई पुरै बेचेर उहाँ चाहिँ डिएक्सन कम्पनीमा आबद्ध भएर 5 वर्षको अवधिमा उहाँ चाहिँ क्राउन एम्बेसडर हुनुभएको छ र उहाँ डिएक्सनमा यति धेरै फ्रिडम हुनुहुन्छ, जुन उहाँले आफ्नो बिजनेसलाई पनि बेचेर चाहिँ उहाँ चाहिँ आफ्नो डिएक्सन बिजनेसबाट क्राउन एम्बेसडर, डिएक्सनको सबैभन्दा अन्तिम पोस्ट क्राउन एम्बेसडर बन्नुभएको छ। उहाँ पनि खुदको बिजनेस, मेरो बिजनेस डिएक्सन बिजनेस हो भन्नुहुन्छ कि। र हामीले यो बिजनेस हाम्रो पर्सनल सेटिस्फ्याक्सनको लागि पनि गर्न जरुरी छ। अरूलाई देखाउनको लागि होइन, आफू पर्सनल रूपमा सेटिस्फ्याक्सन हुनको लागि पनि गर्ने एकदमै जरुरी छ। र यसलाई हामीले टाइमले मेहनत गरेर टाइमलाई हामीले टाइमको भ्यालु लिएर गऱ्यौँ भने पक्कै पनि हामी सफल भइन्छ। यसमा हाम्रो टाइम कुनै टाइम वेस्ट हुँदैन। यसलाई हामीले मेहनत गरेर गऱ्यौँ भने पक्कै पनि हामी सफल भइन्छ। हामीले ए आज म जोइन भएको छु, म गर्छु कि गर्दिनँ, म सफल हुन्छु कि हुँदैन भन्ने त मान्छे धेरै हुन्छ। तर यो बिजनेस गर्दै गर्दा सफलता हजुरले आज गएर भोलि सफलता आउँदैन। आज मेहनत गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, बल्ल हजुरको मेहनत 3 चोटि, 4 चोटि, 5 चोटि, 10 चोटि तपाईँले मेहनत गर्नुहोस् न, त्यसपछि हजुरको मेहनतको रिजल्ट बल्ल आउँछ। आज गएर भोलि हुँदैन। यसमा कुनै पनि टाइम लस्ट हुँदैन। हजुरले जस्तो सुकै टाइममा पनि गर्न सक्नुहुन्छ र यसमा टाइमको पनि भ्यालु हुन्छ। एक लाइफमा 1 मिनेट 1 सेकेन्डको पनि, म अहिले बोल्दै गरेको टाइमको पनि भ्यालु छ मेरो लाइफमा। किनभने टाइमको यति धेरै आज अहिले नै आज म बोल्दै गरेको छु भने भोलि अर्को दिन आइसक्छ नि त, 12 बजेपछि त अर्को दिन क्रस गरिसक्छ। त्यही भएर टाइमको यति धेरै भ्यालु छ। यो टाइमलाई चाहिँ हजुरले म्यानेजमेन्ट गर्नुपर्छ भन्छु साथी। र यस बिजनेसबाट हामीले पर्सनल ग्रोथ आज गर्न सकिन्छ। किनभने जुन इक्जाम्पल म आफै दिन्छु, म 10-12 वर्ष अगाडि म एउटा स्कुलमा म चाहिँ एउटा पब्लिक स्पिकिङमा चाहिँ राम्रो स्पिक गर्ने मान्छे लेडिज थिएँ। स्कुलबाट म धेरै प्राइजहरू पनि पाएको थिएँ। तर म 11, 12 पढ्ने क्रममा म चाहिँ ब्याक टु भएँ। किन ब्याक टु भएँ भन्दा मेरो त्यति बेला मेरो माइन्डसेटमा नेगेटिभ सोच आयो। म जुन त्यो एजमा मलाई नेगेटिभ सोच आयो, के भयो भने म स्टेजमा गएर बोल्दै गर्दा म बोल्दै गर्दा मेरो साथीहरू हाँस्छन् भने म किन बोल्ने, म किन गर्ने भन्ने मलाई त्यो नेगेटिभ फिल भयो कि। त्यसपछि मेरो पब्लिक स्पिकिङ चाहिँ सबैभन्दा डाउन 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 हुँदै गयो। 3 वर्षको अवधिमा मेरो पब्लिक स्पिकिङ सबै डाउन भयो। र सुरुमा म डिएक्सनको अफिस गएर म बोल्दाखेरि मेरो खुट्टाहरू थर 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 कामेको थिएँ। मलाई यति धेरै अनुभव भयो, यति धेरै त्यस दिनदेखि यति धेरै मलाई आफूमा गिल्टी फिल भयो कि म त्यसरी बोल्ने मान्छे आज म यस्तो भएछु भने। अनि मलाई स्कुलको 6 क्लासमा पढ्दै गर्दा म स्कुलमा पब्लिक स्पिकिङमा फर्स्ट डे फर्स्ट चान्स थियो, त्यस दिन सम्झना आउँछ कि मलाई। त्यहाँ गएर म सम्बोधन गरेँ, त्यसपछि मलाई त्यहाँ गएर बोल्न सक्ने अवस्था थिएन। तर त्यसमा मिहिनेत गर्दै गएपछि म एकदमै पर्फेक्ट भइसकेको थिएँ। तर ब्याक टु ब्याक भएँ म 11, 12मा गर्दा।
र फेरि मलाई यो अवसर डिएक्सन कम्पनीले दियो, जुन म अहिले यसरी हजुरमाझ बोल्न सक्ने भएको छु। मलाई एकदमै खुसी लाग्छ। म यो अवस्थामा आउँथिनँ होला, म डिएक्सन कम्पनीमा आबद्ध नभएको भए म आज यसरी हजुरहरूसँग बोल्न सक्ने थिएन। तर मलाई यो डिएक्सन कम्पनीले अवसर दियो। म डिएक्सन कम्पनीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो नै हो मेरो पर्सनल ग्रोथ। मलाई अहिले विश्व सामु, विश्वको धेरै डिमान्ड, जुनसुकै ठाउँमा छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनी होस् या सर मिस म्याडमहरू सबैजनाले मलाई चिन्नुहुन्छ। एसएसटी साधना भट्टराई फ्रम नेपाल भनेर सबैजनाले चिन्नुहुन्छ। यही नै त हो मेरो पर्सनल ग्रोथ। र यसबाट हाम्रो फ्युचर, काइन्ड अफ फ्युचर, आफ्नो फ्युचरलाई चाहिँ हामीले कस्तो बनाउने, कसरी आफ्नो फ्युचरलाई अगाडि बढाउने भन्ने कुराहरू पनि हामीलाई यस सिस्टमबाट दिन्छ। मैले भर्खरै आज दिउँसो हेरेको थिएँ, एउटा इन्डियाको क्राउन एम्बेसडर प्रवीण सारुखे सरको भिडियो हेरेको थिएँ र उहाँको वाइफको हेरेको थिएँ, आरती सारुखे म्यामको। उहाँले के भन्नुभयो भने मलाई एकदमै एकदमै खुसी लाग्यो हो त्यो भिडियो हेरेर। डिएक्सन कम्पनीले साइकलदेखि लिएर बाइक, कारदेखि अहिले त प्राइभेट ज्याकसम्म हामीले डिएक्सनको सिस्टमबाट फ्रीमा चढ्ने अवसर पाइसकेका छौँ। हाम्रो फ्युचरको लागि हाम्रो क्राउन एम्बेसडर बन्दै गर्दा हामीलाई डिएक्सन कम्पनीले हामीलाई फ्री आफ्नो डक्टर लिमले किनेको नयाँ ज्याकमा घुमाउनु हुने अवसर डिएक्सन कम्पनीले दिएको छ नि त। अहिले धेरै क्राउन एम्बेसडरहरू घुमिसक्नु भएको छ। त्यो कुरा सुनेर मेरो मनमा यति धेरै टच भयो कि म पनि छिटोभन्दा छिटो क्राउन एम्बेसडर बनेर त्यहाँ त्यो प्राइभेट ज्याकमा म पनि चढ्नुपर्छ है भन्ने मलाई त खुल्दुली भयो कि मेरो मनलाई एकदमै खुसी लाग्यो यो आरती म्यामको कुरा सुनिसकेपछि। र हाम्रो डिएक्सन कम्पनीले चाहिँ हाम्रो फ्युचरको लागि एकदमै बेस्ट छ। हाम्रो नेपालको गभर्मेन्ट अनुसार डिएक्सनको सिस्टम अनुसार चाहिँ 3 जेनेरेसनसम्म छ, तर 3 जेनेरेसन मात्र होइन, हाम्रो पुस्तौ पुस्तासम्म हस्तान्तरण हुने बिजनेस हो यो, हाम्रो फ्यामिली बिजनेस हो। एक कदापि भन्दा यो हाम्रो वास्तवमा भन्ने हो भने यो हाम्रो एउटा फ्यामिली बिजनेस हो। अहिले मैले गर्दैछु, भोलि भने मेरो फ्युचरको बालबच्चाले गर्दा, त्यसपछि मेरो नातिले गर्दा, मेरो पनातिले गर्दा। र एउटा के भन्छ हुन्छ भन्न चाहन्छु, वास्तवमा मैले मेरो जिजु हजुरबुवाको नाम मलाई थाहा छैन होला, मेरो हजुरबुवाको नाम चाहिँ थाहा छ, किनभने अहिलेको नेपालको गभर्मेन्ट अनुसार चाहिँ 3 पुस्तेको नाम चाहिँ चाहिने भएको हुनाले। तर मलाई जिजु हजुरबुवाको नाम थाहा छैन, तर मेरो पुस्ताले चाहिँ मेरो जिजु बुवा जिजु हजुरआमाले चाहिँ बनाइदिएको यो सिस्टम हो भनेर उनीहरूले चाहिँ हामीलाई सम्झने छ नि त, मेरो नाम, मेरो हस्बेन्डको नाम लिने छैन नि त, उहाँले गरिदिएको सिस्टम भएको हुनाले हो यो मेरो फ्यामिली हजुरबुवा हजुरआमाले गरेको बिजनेस हो भनेर मेरो नाति पनातिहरूले पनि त हाम्रो नाम चिन्ने छ नि त। यो अवसर पनि त हामीलाई यस कम्पनीले दिएको छ। र साथै हाम्रो फ्युचरलाई हामीले कस्तो बनाउने, के गर्ने भन्ने कुराहरू पनि डिएक्सन कम्पनीले हामीलाई क्राउन एम्बेसडर बन्दैसम्म गर्दैसम्म हामीलाई डिएक्सनबाट धेरै फ्युचरहरू, हामीले धेरै सेक्युरिटीहरू डिएक्सन सिस्टमबाट हामीले प्राप्त गर्दछौँ। र ग्राफ्स एन्ड ह्याप्पिनेस डिएक्सन कम्पनीबाट हामीले फाइनेन्सियल रूपमा होस् या happiness freedom, health wealth happiness freedom सबै कुरा हामीले डिएक्सन कम्पनीबाट हामीले पाइन्छ। जुन कुरा हामीले फ्रिडम पनि पाइन्छ, हामीलाई ह्याप्पिनेस डिएक्सनको कम्पनीको प्रोडक्ट खाँदै गर्दा हाम्रो हेल्थ पनि राम्रो हुँदै जान्छ, यसबाट पनि ह्याप्पिनेस पाइन्छ, हामीले फाइनेन्सियल पनि पाइन्छ। हामीले वर्ल्डको विभिन्न इन्टरनेसनल ट्राभलहरू फ्रीमा, जुन हामीले आइटिएसआई टिएसआई भनेर वर्षमा 2 पटक दिन्छ, एउटा नेसनल दिन्छ, एउटा इन्टरनेसनल दिन्छ। यो टिएसआई पनि हामीले क्वालिफाइड गरेर डिएक्सन कम्पनीले यसलाई हामीलाई हेल्थ वेल्थ ह्याप्पिनेस सबै कुरा हामीलाई डिएक्सन कम्पनीले दिन्छ। र हामी महिला दिदीबहिनीहरूको सपना धेरै हुन्छ नि त, त्यो सपनालाई पुरा गर्ने अनुसार हामीले फ्रीमा हामी वर्ल्ड ट्राभल, हामी महिला दिदीबहिनीलाई म यस्तो ठाउँमा जान पाए हुन्थ्यो, उस्तो ठाउँमा जान पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो हामीले राम्रोसँग सिस्टमहरू अनुसार काम गऱ्यौँ भने हामीलाई डिएक्सन कम्पनी हामीलाई फ्रीमा, हामीलाई हाम्रो कुनै गोजीबाट पैसा तिर्नु पर्दैन। आफ्नो ठाउँबाट काठमाडौँ एयरपोर्ट जानुसम्मको पैसा तिर्नुहोस्, त्यहाँबाट तपाईँलाई कुनै पैसा लाग्दैन। त्यो सिस्टम हामीलाई डिएक्सन कम्पनीले दिएको छ। हाम्रो फ्युचर सेक्युरिटी, हामी महिला दिदीबहिनीको सपना धेरै हुन्छ, हाम्रो घर होस् या गाडी किन्नुहोस्, तर पुरुष दाजुभाइको नि हुन्छ सपना। पुरुष दाजुभाइको सपना भनेको कुरा घर गाडी किन्ने भन्छ भने हामी महिला दिदीबहिनीको सपना धेरै हुन्छ। मेरो छोराको बिहा यसरी गरिदिन पाए हुन्थ्यो, मेरो छोरीको बिहामा यति दाइजो दिन पाए हुन्थ्यो, या धेरै सपना हुन्छ नि त हामी, मैले यस्तो गहना लाउन पाए हुन्थ्यो, म यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भने हामी धेरै सपना हामी महिला दिदीबहिनीकोमा हुन्छ।
त्यो सपनालाई पुरा गर्ने अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ। हजुरले तन मन लगाएर काम गर्नुहोस् न, हजुरले आफ्नो सपना पुरा सपना डिएक्सन कम्पनीबाट पुरा गर्न सक्नुहुनेछ। र हामी महिला दिदीबहिनी आफैमा एउटा ग्रेट नेटवर्क मार्केटिङ हो कि हामी एउटा ग्रेट नेटवर्कर हो हामी महिला दिदीबहिनीहरू। किन भन्दा हामी आफै उपभोक्ता, हामी घरमा घरको किराना घरको सामान सकिएपछि हामी कहाँ जान्छौँ? सुपर मार्केट जान्छौँ या जहाँबाट सामान लिनुपर्ने हो। घरको सामान सकिएपछि को अगाडि सर्छ? हामी महिला दिदीबहिनीहरू सर्छौँ नि त। हो, घरको किचन सबै कुराहरू कसले म्यानेजमेन्ट गर्छ? महिला दिदीबहिनीले म्यानेज गर्छ, म्यानेजमेन्ट गर्नुहुन्छ नि त। हो, त्यही भएर चाहिँ महिला दिदीबहिनीहरूले मात्रै म्यानेज गर्न सक्छ नि त। घर फ्यामिली सबै कुरा हस्बेन्डदेखि लिएर सबै कुरा हामी महिला दिदीबहिनीले म्यानेज गर्छौँ। हो, हामी महिला दिदीबहिनीहरूले त्यो ठाउँको किराना, जुन किरानाबाट सुपर मार्केटबाट सामान ल्याउँछौँ नि, त्यो ब्रान्ड, त्यो सामानहरूको हामीले ब्रान्ड परिवर्तन गऱ्यौँ भने हामी महिला दिदीबहिनी आफैमा ग्रेट नेटवर्कर हो नि त। हामीले ब्रान्ड परिवर्तन गर्न जरुरी छ अब महिला दिदीबहिनीहरूले। र अनि हामी महिला दिदीबहिनीमा सपना धेरै हुन्छ कि हामी महिला, मैले भनिसकेँ, हामी महिला दिदी पुरुष दाजुभाइमा भन्दा धेरै हामी महिला दिदीबहिनीमा हुन्छ नि त। हामी महिला दिदीबहिनीको सपनालाई हाम्रो घरको दराजको मुनि होइन कि हस्बेन्डले दिएको 100 रुपियाँ 1000 रुपियाँले हस्बेन्डले दिएर राखेको त्यही सपना त्यही दराजको कुनामा धेरै महिला दिदीबहिनीको सपना हुन्छ नि त। त्यो सपनालाई चाहिँ आफ्नो दराजको कुनामा मात्र सीमित छ। धेरै घरको चार दिवार मात्रै सीमित छ, बाहिर गएर मेरो सपना पुरा गरौँला भन्ने कुनै अवसर छैन धेरै महिला दिदीबहिनीहरूको। तर त्यो सपनालाई, त्यो अवसरलाई पुरा गर्ने ठाउँ भनेको डिएक्सन कम्पनीले दिएको छ, जुन हामी महिला दिदीबहिनीहरूलाई। र त्यो अवसर हामी महिला दिदीबहिनीको सपना धेरै हुन्छ, त्यो सपनालाई पुरा गर्ने ठाउँ भनेको डिएक्सन कम्पनीले नै हामीलाई दिएको छ। र हामी महिला दिदीबहिनी यस्तो शक्ति हो, हामी नारी शक्ति हो, हामीले चाहनुपर्छ सबै कुरा ब्रह्माण्डमा सबै कुरा हामीले चाहनुपर्छ। हामी सबै कुरा हामी महिला दिदीबहिनीले नै मात्रै गर्छौँ। र हामी महिला दिदीबहिनी यति धेरै इमोसनल हुन्छौँ, जे कुरामा पनि हामी महिला दिदीबहिनी नै इमोसनली होस् या मेन्टली होस् सबै कुरामा हामी महिला दिदीबहिनी नै चाहिँ स्ट्रङ छौँ के। कसैले केही भने पनि हामी महिला दिदीबहिनी सहन सक्छौँ, हामीमा त्यो क्षमता छ। घर फ्यामिलीमा होस् या जेसुकै कुरा होस्, हामी महिला दिदीबहिनीले जुनसुकै कुरा पनि हामीले स्ट्रङ, इमोसनली स्ट्रङ छौँ क्या हामी महिला दिदी। जसले जे भने पनि ए तँलाई थाहा, जसले के कसले के भन्छ भन्ने कुरामा होइन, हामी महिला दिदी जसले जे भने पनि त्यो कुरालाई हामीले सजिलैसँग हाँसेर होस् या जसरी होस् त्यो कुरालाई चाहिँ हामीले स्ट्रङ, हामी चाहिँ स्ट्रङ हुने क्षमता हामी महिला दिदीबहिनीमा छ कि। यो नै एकदमै हामी महिला दिदीबहिनीको खुबी हो। जुनसुकै यो खुबी हाम्रो पुरुष दाजुभाइमा हुँदैन, यो जुन कुरा महिला दाजुभाइमा हुन्छ। र हामी एउटा महिला दिदीबहिनी एउटा हामी एउटा मोडल हो के, जन्मदा नै एउटा हामी मोडल भएर जन्मिएका छौँ कि जुन कुरा हामीले गर्न सक्छौँ, धेरै कुराहरू हामीबाट सम्भव छ। त्यही भएर जुनसुकै कुरा पनि हामी महिला दिदीबहिनीले मात्रै गर्न सकिन्छ नि त। त्यही भएर जे कुरा पनि धेरै कुराहरू महिला दिदीबहिनीहरू हामी आफैमा एउटा मोडल गडले दिएको हामी एउटा गिफ्ट हो। हामी पुरुष दाजुभाइ हजुरले बुझ्नु पर्यो एकदमै। र हामी महिला दिदीबहिनीहरूले चाहिँ हामी जुनसुकै गएर होस् या जुनसुकै पनि हाम्रो होम मिटिङ होस् त्यसदेखि लिएर जुनसुकै ठाउँमा जाँदा फ्यामिली मिटिङ होस् या धेरै कुराहरू हुन्छ नि त। जुनसुकै घरमा गए पनि सबैभन्दा गएको 5 मिनटभित्रमा हामी त्यो घरमा पुग्न सक्ने हामीमा त्यो क्षमता छ। र रिलेसनलाई अगाडि बढाउने क्षमता पनि हामी त्यो महिला दिदीबहिनीमा छ नि त। त्यही भएर पनि हामी महिला दिदीबहिनीहरू आफैमा एउटा बोन मोडल हो के। हामी धेरै कुराहरू म्यानेजमेन्ट गर्न सक्छौँ, जुनसुकै ठाउँमा पनि हामी महिला दिदीबहिनीहरू घुलमिल हुन सक्छौँ। र एउटा हामी घरको एउटा ग्रेट म्यानेजर हो। म पैसा हामी एउटा घरको धेरै एउटा हामी घरको एउटा ग्रेट म्यानेजर हो के। जुनसुकै कुरा हस्बेन्डलाई दिएर ल्याएको धेरै कुरा हस्बेन्डले महिला दिदीबहिनीलाई नै दिनुहुन्छ। पुरुष दाजुभाइलाई म इक्जाम्पल दिन्छु, मार्केटै जानु पर्यो भने आज मैले फोन गरेँ 1 किलो एप्पल ल्याउनुहोस् है भनेर भन्यो भने उहाँले 5 किलो पनि बोकेर ल्याइदिन सक्नुहुन्छ।
ल्याइदिनु नै हुन्छ। अनि उहाँले हेर्नु हुँदैन त्यहाँ कुहिएको, त्यो सोच्नु हुँदैन क्या उहाँले त्यहाँ सामानहरू कुहिन्छ कि त्यो त्यति धेरै सामान ल्याउँदा कुहिन्छ कि कुहिँदैन, त्यो कति नाश हुन्छ त्यो सामान भनेर उहाँले हुन्छ। वास्तवमा भइहाल्छ नि, त्यति धेरै सामान ल्याइसकेपछि त नाश भइहाल्छ। 1 किलो भनेको ठाउँमा 5 किलो ल्याइदिनु भयो भने पुरुष दाजुभाइको धेरै हुन्छ यस्तो काम कुराहरू गर्नुहुन्छ, वेस्ट हुन्छ। तर हामी महिला दिदीबहिनीले बजार जाने हो भने 1 किलोको सट्टा आधा किलो ल्याइन्छ क्या, किनभने बरु त्यो हामीलाई कुहिएर फाल्नुभन्दा त बरु फेरि ल्याउन जान्थ्यो नि त। हामी महिला दिदीबहिनीलाई बरु सेभिङ गर्ने बानी हामी महिला दिदीमा छ नि त। हामी महिला दिदीबहिनीको सेभिङले गर्दा, एक एक रुपियाँको सेभिङले गर्दा एउटा घरमा आगो बल्ने, घरलाई सुन्दर घर बनाउने काम भनेको हामी महिला दिदीबहिनीले नै गर्छौँ नि त। त्यही भएर हामी महिला दिदीबहिनीको एउटा भनेको एउटा घरको ग्रेट म्यानेजर हो के। र मनी हामी महिला दिदीबहिनीले नै घरको मनी सेभ गर्ने, जुन घरमा महिला दिदीबहिनीहरूले गर्नुहुन्छ त्यो घरमा मात्र राम्रो सफलता छिटो जुन हुन्छ नि त। जुन कुरा हामी महिला दिदीबहिनीले गर्दा नै घरमा सफल पुरुष दाजुभाइ सफल हुनुको कारणै महिला दिदीबहिनीले गर्दा र त्यही भएर यो हामी महिला दिदीबहिनी भनेको चाहिँ एउटा आफैमा एउटा ग्रेट म्यानेजर हो र ग्रेट नेटवर्कर त हो हामीहरू। तर हामीहरूले हार्डवर्किङ पनि हामीले एकदमै गर्छौँ। हामी महिला दिदीबहिनीले चाहिँ जुनसुकै काममा होस् या जेसुकै काममा होस्, हामीले तन मन लगाएर हामी महिला दिदीबहिनीले हार्डवर्किङ गर्ने सबै कामहरू हामी महिला दिदीबहिनीले नै गर्छौँ। र डे वर्क हामीले काम गर्दै गर्दा हामीले एकदम खुसी भएर ह्याप्पी भएरै गर्छौँ कि जुनसुकै काम पनि हामीलाई जस्तो सुकै काम दिए पनि हामी दुःखी भएर हामीले कुनै काम गर्दैनौँ। र एउटा हामीलाई चाहिँ फ्यामिलीमा फ्यामिली हामीले फ्यामिलीको ओरिएन्टेन्स मतलब हामीले फ्यामिलीको कुनै राय सल्लाह बिना हामीले कुनै पनि काम गरिँदैन। जुनसुकै काम गर्छ हामीले फ्यामिलीभित्रै गर्छौँ। यो पनि हामीमा एउटा ग्रेट नेटवर्कर हो। र हामी महिला दिदीबहिनीले सबैलाई माया, लभ, केयर सबैको ख्याल गर्ने कुराहरू गरिन्छ। र हामीले घरमा सबैलाई सर्भिस अफ काइन्ड खुसीको साथ सबैलाई सर्भिस गर्ने सबै कुरा हामी महिला दिदीबहिनीले नै गर्छौँ नि त। त्यही भएर हामी महिला दिदीबहिनीहरू नै आफैमा एउटा ग्रेट नेटवर्कर हौँ। र how can the हामी महिला दिदीबहिनीलाई कसरी सक्सेस हुन सकिन्छ त यस बिजनेसबाट? फर्स्ट अफ अलमा त आफ्नो मनको कुरा सुन्नुपर्छ। कसले के भन्छ भनेर तपाईँले नसुन्नुहोस्। म मेरो मनदेखि आज म तपाईँलाई आज कसैले डिएक्सन सिस्टममा ल्याउँदै हुनुहुन्छ भने म आफ्नो मनको सुन्नुहोस्। म यस बिजनेसबाट सफलता हुन सक्छु कि सक्दैन भनेर हजुरले आफ्नो मनदेखि सोच्नुहोस् र सफलता पाउन सक्छु भन्नुहुन्छ भने अवश्य जोइन हुनुहोस्। र हजुरले अब डिएक्सनमा आबद्ध भइसक्नु भएको छ, डिस्ट्रिब्युटर बनिसक्नु भएको छ भने हजुरलाई फिल्डमा हिँड्दै गर्दा धेरै नेगेटिभहरू पनि भन्न सक्छन्, तर त्यो नेगेटिभ भन्ने मान्छेहरूप्रति तपाईँले कुनै पनि टाइम वेस्ट नगर्नुहोस्। म ठिक ठाउँमा छु, म ठिक राम्रो बिजनेस गरिरहेको छु भनेर हजुर अगाडि बढ्नुहोस् न। पक्कै पनि हजुरले आफ्नो सक्सेस पाउनुहुनेछ। र हजुरले आफूमा एउटा के बिलिभ गर्नुपर्छ भने हजुरले चाहिँ I can do it भनेर हजुरले कसले के भन्छ यो बिजनेसमा, मम्मी एकछिन, म यसमा चाहिँ I can do it भनेर अगाडि बढ्नुहोस्। यस गर्दाखेरि हजुरले चाहिँ कसले के भन्छ भन्ने कुरामा हजुरले नेभर गिभ अप हुनुहोस्। यसमा हजुरले कुनै पनि लगानी कुनै पनि कुरा नसुन्नुहोस्। तपाईँ म यो बिजनेस गर्न सक्छु, म अगाडि यस बिजनेसबाट सफलता हुन सक्छु भनेर भन्नुहोस् न, पक्कै पनि हजुरले सफलता पाउनुहुनेछ। र यसमा चाहिँ हजुरले आफ्नो म्यानेजमेन्ट गर्नुपर्छ, इगोलाई लगायत रिस, घमण्ड, इगोलाई सबै कुरालाई हजुरले यसमा चाहिँ खुसी हुँदा पनि सीमित भएर हजुरले यसलाई सबै कुरालाई म्यानेजमेन्ट गर्नुभयो भने पक्कै पनि हजुर सफल हुनुहुन्छ। र यस आफ्नो टाइम प्लानलाई पनि म्यानेज गर्न सक्नुपर्छ। आफ्नो डिस्टेन्सहरू आफूले मान्छेहरूसँग सङ्गत गरिरहेको छ सबै कुरालाई आफ्नो डाउनलाइन अपलाइनलाई कति टाइम दिने भन्ने सबै कुरालाई हजुरले म्यानेजमेन्ट गर्नुभयो भने पक्कै पनि हजुर सफलता पाउनुहुनेछ। र हामीले जहिले पनि सानो सोच हुँदैन, ठुलो सोच हुनुहुन्छ। हजुर स्टार एजेन्ट हुनुहुन्छ भने हजुरले म डायमन्ड बन्नुपर्छ भनेर सोच्नुहोस् त, होइन म डबल डायमन्ड बन्नुपर्छ भनेर सोच्नुहोस्, होइन म डिएक्सनको सिस्टमबाट क्राउन एम्बेसडरै बन्नुपर्छ भने हजुरले बिग थिङ्स। जहिले पनि सानो नसोच्नुहोस्, म डायमन्ड मात्र भएर होइन, म क्राउन एम्बेसडर बन्नुपर्छ भनेर सोच्नुहोस्। मैले मन्थलीमा 20-25 हजार होइन, डिएक्सनको सिस्टमबाट 5 लाख, 10 लाख, 15 लाख इन्कम आउनु मेरो सिस्टमबाट आउनुपर्छ भनेर सोच्नुहोस् न। हजुरले जहिले पनि सानो नसोच्नुहोस्, जहिले पनि बिग ठुलो सोच्दै गरे, ठुलो सोच राख्नुहोस्, जो कहिले सानो सोच चाहिँ नराख्नुहोस्। र आफ्नो आफ्नो टाइमलाई, आफ्नो आफ्नो यो आफूलाई नै पहिला आफ्नो ख्याल गर्नुहोस्। आफ्नो ख्याल नगरेसम्म हजुर कहिले पनि अगाडि बढ्नु। आफूमा के कमजोरी छ, के कुराहरू छ, त्यो कुरालाई चाहिँ कमी कमजोरी छ, त्यसलाई चाहिँ हजुरले सुधार्दै जानुहोस् र आफू एउटा प्रोफेसनल तरिकाले चाहिँ एउटा प्यासन भएर चाहिँ सक्सेस भएर अगाडि बढ्नुहोस्। एउटा प्रोफेसनल तरिकाले आफ्नो बिजनेसलाई अगाडि बढाउनुहोस्। तपाईँले ए म आज गर्छु, भोलि गर्दिनँ, आज मिटिङ जान्छु, भोलि जाँदिनँ होइन। हजुर एउटा प्रोफेसनल तरिका भएर एउटा होइन, म यसबाट म सफलता पाउनु छ, म डिएक्सन सिस्टमबाट मलाई डिएक्सनको क्राउन एम्बेसडर बन्नु छ भनेर अगाडि बढ्नुहोस् न। हजुर प्रोफेसनल तरिकाले यसलाई हजुरले जबलाई कति मिहिनेत गर्नुहुन्छ, त्यस्तै नै मिहिनेत गरेर यसले यो बिजनेसलाई अगाडि गर्नुहोस्। एउटा इँटा, दुईवटा इँटा थनाउँदै गर्दा त एउटा घर बन्ने हो नि त। एकैचोटि घर बन्ने हो त? होइन। आज एउटा इँटा, भोलि अर्को इँटामा इँटा थप्दै गर्दा त एउटा घर बनेको भने यसलाई पनि हामीले इँटा थप्दै थप्दै जाँदा एउटा बिजनेस अगाडि बढ्ने हो। र धेरै दाजुभाइ दिदीबहिनीले भन्नुहुन्छ कि डिएक्सनमा आबद्ध भइसकेपछि, आज आबद्ध डिस्ट्रिब्युटर बनिसकेपछि भोलि नै इन्कम आउन थाल्छ भन्नुहुन्छ कि यो अझ एउटा ठुलो भ्रममा हुनुहुन्छ। किनभने डिएक्सन सिस्टममा के हुन्छ भने आज सिस्टममा आबद्ध भएर भोलि डिएक्सन सिस्टमले हामीलाई इन्कम दिने होइन। हामीले एउटा, म फर इक्जाम्पल दिन्छु, हामीले खुर्सानीको बिरुवा र आँपको बिरुवा लगाउँदै गर्दा हामीलाई कति धेरै आँपको खुर्सानीको बिरुवा के हुन्छ, खुर्सानीको बिरुवा एउटा फल्छ, लगभग 6 महिना लगाएको 6 महिनासम्म फल्छ। 6 महिना भएर एक वर्षसम्म टिक्यो भने एक वर्षसम्म टिक्छ लगाएको, त्यसले फल दिन्छ। तर त्यो फल पिरो हुन्छ नि त, तर त्यो धेरै समय टिक्छ? टिक्दैन। तर त्यसैसँग आँपको बिरुवा लगाउनु भयो भने हजुरले 5 वर्षसम्म त त्यसलाई हजुरले मलजल गर्नुपर्छ नि त। मलजल गरेर त्यसलाई किराले नकाटियोस् या त्यसलाई मान्छेले नै भैँसीलाई गाईलाई घाँस काटेर नकाटुन् भनेर त्यसलाई कति धेरै मेहनत गर्नुपर्छ। तर त्यो आँप फलिसकेपछि मलाई त्यो आँप, मलाई चाहिँ आँप गुलियो छ, मलाई सुगर लाग्छ, म यो आँप खाँदिनँ भनेर त्यो आँप फल्न छोड्छ? छोड्दैन। त्यो आँप त नियमित फलिरहन्छ नि त। त्यो फल्ने बेला अवधि भइसकेपछि डिएक्सन सिस्टम पनि यही नै हो। हजुरले 5-6 वर्ष हजुरले डिएक्सन सिस्टममा एकदम तन मन लगाएर मेहनत गर्नुहोस्, त्यसपछि डिएक्सन सिस्टमले त हजुरलाई इन्कम आउँदै गर्छ। त्यही भएर डिएक्सन सिस्टम एउटा यस्तो राम्रो सिस्टम हो जुन सिस्टमबाट हजुरले एकदमै सफलता पाउन सक्नुहुनेछ। त्यही भएर अहिले हजुरले आज होइन, डिएक्सनमा हजुरले मेहनत गर्नुहोस्, तपाईँले एक दिन एक दिन अवश्य सफलता पाउनुहुनेछ। र धेरै दाजुभाइ दिदीबहिनीहरूले नआत्तिनुहोस्। आज इन्कम गर्दै गर्दा भोलि पैसा कुनै कम्पनीबाट आउँदैन, त्यस्तो कम्पनीहरू धेरै होला नि, तर त्यो कम्पनीबाट हामी चाहिँ सचेत हुन एकदमै जरुरी छ। र आज हामी सबै दाजुभाइ दिदीबहिनीहरू सचेत हुन एकदमै राम्रो हुन एकदमै जरुरी छ। र साथै हामी महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा यस्तो धेरै अवसर छ, डिएक्सन कम्पनीले दिएको छ नि, यो अवसरलाई अब हामी महिला दिदीबहिनीले गुमाउने होइन। हामीले जिरा घरमा जिरा कुट्दै कुट्दा हिरा कुट्ने अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ। र आज विश्वमा 14 लाख करोडहरू महिला दिदीबहिनीहरू डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध भइसक्नु भएको छ र हामीलाई मान्छेहरू आबद्ध भइसक्नु भएको छ। र गुड न्युज छ के भने 14 करोड लाख डाइरेक्ट सेलिङमा आबद्ध भइरहेका मानिसहरूमध्ये 74% हामी नारी शक्ति, हामी महिला दिदीबहिनीहरू डिएक्सनबाट, डाइरेक्ट सेलिङ कम्पनीबाट हामीले सफलता पाइसकेका छौँ। र अब त नेटवर्क महिला दिदीबहिनीहरूले डाइरेक्ट सेलिङ अब हामी महिला दिदीबहिनीले एकदमै अगाडि लिएर जानु गइरहेका छौँ नि त। यो अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ। हामीलाई केही अब यो अवसरलाई अब हामी नगुमाउँ, एक अर्काको हातेमालो गरेर अगाडि बढौँ भन्दै हामी महिला दिदीबहिनीहरू अब घर घरबाट diamond, star agent, star ruby मात्र नभएर हामी घरबाट diamond, double diamond, triple diamond मात्र होइन, क्राउन एम्बेसडर बन्ने हामीमा त्यो क्षमता छ। त्यो क्षमतालाई हामीले सही रूपले सदुपयोग गऱ्यो भने पक्कै पनि सफलता पाइन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.